नमस्कार, तपाईहरुलाई all Nepali trick and tip च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईलाई म फिल्मोरा डाउनलोड गर्ने र यसलाई क्र्याक गर्ने तरिका सिकाउन गइरहेको छु। फिल्मोरालाई ट्रायल भर्सन डाउनलोड गरेर हामीले फुल भर्सन बनाउन सक्छौँ। यसको प्रोसेस तपाईहरुलाई म बताउन गइरहेको छु। सबभन्दा पहिले तपाईले गुगलमा गएर वन्डरसेयर फिल्मोरा भनेर सर्च गर्नुहोला। यसको होम पेज खुल्छ। होम पेज तपाईँले होम पेजलाई ओपन गर्नुहोला। तपाईलाई म अहिले डाउनलोड गर्ने प्रोसेस सिकाइरहेको छु। अनि डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि डाउनलोड तपाईँको सुरु हुन्छ। मैले पहिले नै डाउनलोड गरेर इन्स्टल गरिसकेको छु, तर पनि तपाईँलाई मैले यो डाउनलोड गर्ने प्रोसेस बताइरहेको छु। डाउनलोड गरेपछि तपाईँले फाइललाई रन गर्न सक्नुहुन्छ। मैले पहिले नै सेटअप गरेको कारणले मैले नो गर्दैछु। तपाईँहरूले यसो गरेर यसलाई सेटअप गर्नुहोला। अब तपाईँले त्यो इन्स्टल गरिसकेपछि यस्तो आइकनमा आएर बस्छ। तपाईँहरूले अब यसलाई रेजिस्टर गर्नुपर्ने हुन्छ। रेजिस्टर नगरिकन यसलाई चलाउँदाखेरि यसको वाटरमार्क हाम्रो भिडियोहरूमा आउँछ, जसले गर्दाखेरि हाम्रो भिडियो राम्रो देखिँदैन। यसलाई रेजिस्टर गर्ने लागि तपाईँ सबभन्दा पहिले नोटप्याड ओपन गर्नुहोस्। नोटप्याड ओपन गर्नुहोस्, राइट क्लिक गरेर रन एन्ड एप्लिकेसन गर्नुहोस्। नोटप्याड खुल्छ, ओपन गर्नुहोस्, सी ड्राइभमा जानुहोस्, विन्डोमा क्लिक गर्नुहोस् र सिस्टम 32मा क्लिक गर्नुहोस्। अब यहाँ ड्राइभर सर्च गर्नुहोस्, ड्राइभरमा क्लिक गर्नुहोस्। यहाँ इटिसी भन्ने फाइल छ, इटिसी भन्ने फाइलमा क्लिक गर्नुहोस् र यहाँनिर जुन फाइल देखाएको छैन। अब तपाईँहरू यहाँ राइट साइडमा यहाँ अल फाइलमा गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले होस्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यो पेज खोल्छ। तपाईँको यो मैले भोलि एक्टिभ गरिसकेको छु, यो देखाएको छ। तपाईँहरूले देखाउँदैन, तपाईँहरूले यहाँसम्म मात्रै देखाउँछ। तपाईँहरूले यो जुन पोइन्ट छ यसलाई तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ, अथवा मैले डिस्क्रिप्सनमा लगाएको छु, यसलाई कपी पेस्ट गर्नुहोस् र यसलाई यहाँ कपी पेस्ट गर्नुहोस् यसलाई र यहाँ यसलाई सेभ गर्नुहोस्। यति गरेपछि तपाईँलाई म सिरियल नम्बर यो डिस्क्रिप्सनमा लगाइदिन्छु। तपाईँले माथिको सिरियल नम्बर र यो इमेल र यो सिरियल नम्बर लगाएर तपाईँले आफ्नो सफ्टवेयरलाई एक्टिभेट गर्न सक्नुहुन्छ। यहाँ जानु, खोल्नुहोस्, रजिस्टरमा जानुहोस् र त्यो इमेल आइडी यहाँ लगाउनुहोस् पहिलोमा, र दोस्रोमा त्यो सिरियल की लगाउनुहोस् र यसलाई यहाँ रेजिस्टर गर्नुहोस्। मेरो रेजिस्टर भएको कारणले यहाँ रेजिस्टर गर्ने अप्सन देखाएको छैन, तपाईँहरू रेजिस्टर यसरी गर्न सक्नुहुन्छ। यसलाई यो सफ्टवेयरलाई हामी सजिलैसँग चलाउन सक्छौँ। जस्तै तपाईँले कुनै पनि फाइल ल्याउन सक्नुहुन्छ। यो फाइलले तपाईँले यहाँ लगाउन सक्नुहुन्छ। अथवा तपाईँले विभिन्न अप्सनहरू छन्, यसको बारेमा म पुरै डिटेल अर्को भिडियोमा तपाईँलाई देखाउनेछु। आज तपाईँलाई मैले यसलाई रेजिस्टर गर्ने प्रोसेस सिकाएँ। यसलाई तपाईँ रेजिस्टर गरिसकेपछि तपाईँले यो सफ्टवेयरमा वाटरमार्क, तपाईँले सेभ गरेको फाइलमा वाटरमार्क आउँदैन। यदि तपाईँको फुल पसन्द भयो यो जिन्दगीभर तपाईँले सफ्टवेयरलाई चलाउन सक्नुहुन्छ। धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। जय नेपाल।